प्रायः जस्तो आली आली छोरी मान्छेहरूले लाउँदैन नि त। अनि राख्नु न मम्मी, राख्नु न, राख्नु। Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. अनि तपाईहरुलाई स्वागत छ मेरो न्यू विक न्यू भ्लगमा। यदि कसैले मलाई चिन्नु भएको छैन भनेदेखि चाहिँ म चाहिँ विकली भ्लग बनाउने गर्छु, बट अब मैले चाहिँ के एउटा थिम लिएर आएको छु भनेदेखि चाहिँ अब चाहिँ म विकली नभएर 5-5 डेजमा चाहिँ भ्लग ल्याउने सक्दो प्रयास गर्छु भनिरहेको छु। अनि यो चाहिँ आफ्टर साकेला हुन्छ कि या त म अब मेरो एक्जाम सकेपछि हुन्छ। अनि सो मेरो चाहिँ एक्जाम आएको छैन नि त, सो अनि एक्जाम नआएपछि फेरि प्रिपेयर गर्नै मन नलाग्ने रहेछ क्या। अनि सबैजनाको हेबिट यस्तै हुन्छ होइन, प्रायः जस्तो, मेरो मात्र नभएर। अनि आज चाहिँ फ्राइडे होइन, अनि यो भिडियो चाहिँ कहिले हाल्छु थाहा छैन। म चाहिँ यसरी विकली हालिरहेको हुन्छु नि त, अनि सन्डे सन्डे हालिरहेको हुन्छु। सो मैले चाहिँ कस्तो हुन्छ नि, मेरो भिडियोहरू चाहिँ पुरा यस्तो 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 पुरै पाइलअप भइरहेको हुन्छ कहिलेकाहीँ, अनि त्यसपछि म हाल्छु। अनि सो कहिलेकाहीँ चाहिँ कन्टेन्ट हुँदो रहेछ भनेर म चाहिँ अब या I can make content भनेर अनि I can create content भनेर चाहिँ मैले चाहिँ 5-5 डेजमा चाहिँ भिडियो लिएर आउने कोसिस गरिरहेको छु साथीहरू। सो आज फ्राइडे, अनि आज चाहिँ हाम्रो नुहाइधुवाइ कार्यक्रम सुरु हुन्छ, लुगा धुने कार्यक्रम सुरु हुन्छ। अनि हिजो थर्सडे थियो, अनि थर्सडेमा चाहिँ हाम्रो यता तल काम, तल ता जाने काम थियो, तलतिर झरे चोकतिर गङ्गा कलकै काम भएर त्यो काम चाहिँ म अलिकति पछि भन्छु, त्यो चाहिँ 5 डेज पछि मात्र हुन्छ अरे। त्यसको लागि चाहिँ अलिक टाइम लाग्छ, 5 दिनदेखि 7 दिनसम्म तपाईँको काम बन्छ भन्नुभयो। सो त्यो काम चाहिँ अलिक पछि म भन्छु होइन, अनि त्यो पनि म भिडियोमा कोल्याप्स गरेर राख्छु है। अनि अर्को कुरा चाहिँ अब फ्राइडे र ट्युसडे चाहिँ हामी यत्तिकै नुहाइधुवाइ कार्यक्रम गर्छौँ नि त। अनि अहिले चाहिँ म टाउकोमा तेल लाउन आँटेको साथीहरू है। यो कोकोनट तेल लगायो भने चाहिँ कपाल राम्रो हुन्छ अरे भन्छ रहेछ होइन, अनि अर्को भर्जिन कोकोनट ओइल लगायो भने चाहिँ राम्रो हुन्छ भन्दो रहेछ। अनि इभन मेरो कपाल चाहिँ यस्तो भइसकेको छ कि यो माथि चाहिँ के भएको, यता माथि चाहिँ सिल्की छ होइन, तल चाहिँ पुरा जक्रक्र छ। सो अनि I'm going to use it. बास्नै कस्तो मनपर्छ कि मलाई है। अनि आजको मेरो दिनको सुरुवात चाहिँ ठिकै नुहाइधुवाइ कार्यक्रमबाट सुरु हुन्छ। अनि अहिले चाहिँ 12 बजिसकेको छ साथीहरू। सो है, अनि हाम्रो चाहिँ यता फार्म छ नि त, अनि फार्ममा चाहिँ हामीले डगहरूलाई फिड मात्र नदिएर उनीहरूको फार्म पनि त सफा गर्नु पऱ्यो नि त। सो त्यहाँबाट दिनको सुरुवात हुन्छ। अनि अब के के हुँदै जान्छ प्लिज तपाईँहरूले हेर्नुहोला। साथीहरू यो चाहिँ हाम्रो चुल्हा है, हामी चाहिँ यहाँनिर खाना बनाउँछौँ बाहिर। अनि यहाँ सबैभरि धुलै धुलो यस्तो थियो होइन, यो चाहिँ मैले सोरेर निकाल्दैछु, एकछिनमा सफा गरेर म देखाउँछु ल कस्तो हुन्छ भनेर। फाइनली साथीहरू मैले चाहिँ सफा गरिसकेँ। यहाँ चाहिँ म आउँदिनँ होइन, यहाँ निलो देख्छ कि। अनि यहाँ माथि चाहिँ सबै हामीले होइन यहाँनिर युज हुने भाँडाहरू राख्छौँ। अनि यो चाहिँ देखेको चाहिँ फोहोर होइन, यो खरानी सबै हुन्छ नि उडेर त्यहाँनिर जान्छ कि त्यहाँ बस्छ। अनि यसको साइडमा चाहिँ हामीले दाउराहरू यसरी राखेको छौँ होइन, यसरी दाउराहरू राख्छौँ। अनि यति नै हो हाम्रो बाहिर किचन। अनि यसको साइडमा चाहिँ डिफ्रिज छ, यो डिफ्रिजमा चाहिँ हामी डगहरूको लागि खाना ल्याउँदा यहाँ राख्छौँ। यही हो हाम्रो मिनी किचन, हामीले युज गर्ने सेलरोटीहरू पोल्दाखेरि अनि आगोहरू केही हुँदाखेरि यही युज गर्छौँ है। अब चाहिँ हामीहरू मम्मी र म भएर चाहिँ हामी यतानिर सिमसाग रोपिरहेको छौँ नि त। अनि सिमसाग चाहिँ हाम्रो मम्मीलाई साह्रो मिठो लाग्छ, अनि सुँगुरको बोल्चोमा झन् कस्तो मिठो हुन्छ कि। अनि कि साथीहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हिउँदे सिमी यस्तो मजाले फुलिरहेको छ, म देखाइदिन्छु मजाले नै होइन, यस्तो मजाले फुलिरहेको छ हो, देख्दै हुनुहुन्छ नि। अनि हिउँदे सिमीलाई चाहिँ पुरा किरा लागेछ हो, अनि मम्मी चाहिँ औषधि हाल्दै हुनुहुन्छ कि। अनि यता मासतिर नि मजाले फुल्न थालेर फल्दैछ, जुन मैले अस्ति देखाइसकेको छु होइन। Now here we go. अनि यता पछाडि चाहिँ मम्मीले रोप्नु हुने भनेको चाहिँ यहाँनिर हो कि, यहाँनिर हो कि सिमसाग चाहिँ पुरा फल्न थालिसके रहेछ कि। सिमसागको नि बिउ आउँदो रहेछ भन्दै हुनुहुन्थ्यो नि मम्मी।
उयो सबै पलाएको रहेछ त।
कहाँ?
यो त हुने सबै पलाएको छ, मैले त सार्नु।
ए म देखाइदिन्छु साथीहरू, यहाँनिर सिमसागको उ रहेछ हौ, साँच्ची नै बिउहरू पलाएको रहेछ।
यी हाम्रो बिउ।
ए म देखाइदिन्छु है त, सिमसागको यसरी बिउ पलाउने रहेछ के।
ए आफैले पलाउँदो रहेछ नि त।
आमामामा, हाम्रो मम्मी त बल्नुहुन्छ त हौ। हाम्रो मम्मी चाहिँ घाममा जति गरे पनि नडर्ने मान्छे, म चाहिँ अलिकति घाम भयो भने हात चाहिँ छिटो डर्ने मान्छे। अनि यहाँनिर म देखाइदिन्छु ल, यहाँनिर छ पुरा यो, यहाँनिर सिमसाग पुरा मम्मीले चाहिँ हामी हो यहीँनिर हामी खन्न आँटेको के नि मम्मी।
खन्ने होइन, धुर मात्रै लाउने हो।
अनि त्यही त नि, अब मलाई भन्न जान्दिनँ कि अलिकति हो त्यही गर्ने, म चाहिँ जान्दिनँ। अनि हो त्यसरी आली जस्तो लाउने हो के
त्यो गर्ने हो हाम्रो। यस सागको बिउ मात्रै हुर्काउने हो कि हामीले।
बिचरा मम्मी। म चाहिँ जान्दिनँ, बिगारिदिन्छु भनेर मम्मीले नगर भन्नुभयो, त्यही भएर होस् अब। तर जान्थ्यो होला हौ मम्मी, म नि
जान्छ होला अब, होस्
यसो थम्नेलको लागि हालिदिउँ त मम्मी यतानिर खने जस्तो। यता हेर्नु त, यता हेर्नु न, अलिक तल तल तल। मम्मा हाम्रो मम्मी त पहिल्यैदेखि यस्तै हो अरे, मम्मीहरूको त दुःखै दुःख नि। अनि पहिला त अब मान्छेहरूको चाहिँ प्रायः जस्तो आली आली छोरी मान्छेहरूले लाउँदैन नि त। अनि हाम्रो मम्मी चाहिँ होइन हली अगाडि अगाडि कुद्थ्यो अरे। अनि हाम्रो मम्मी र माइजू चाहिँ हली सँगसँगै आली लाउनु पर्थ्यो अरे क्या बिचरा हाम्रो मम्मीले भन्नुहुन्छ। यतापट्टिको हेर्नु त मम्मी, सबै तपाईँको ऊ सुरुवाल
भिजोस् अब नुहाउने हो।
सकसक नै लाग्दैन। हाम्रो मम्मी त फुल लुगा लगाएरै फेरि चुइँ चुइँ गर्नुहुन्छ नि त। ए म पनि जान्छु हौ मम्मी, छोड्नु म नि आमै।
लाग्यो है, धान रोप्न है, साँच्चै भनेको आऊ है धान रोप्नु।
नि आन्टी असार लागेर।
असारै महिना धानैमा रोप्ने, मङ्सिरमा धान कट्ने। नआएको हेर न हिँडेको छैन छैन, काम के को हुन्छ नि, के को हुन्छ होला खुसी। यहाँ यता आयो भनेर मात्रै यता आएको अझै उता बानी रहेछ। के भयो?
ए अलिक यहाँ तोड्छ नि।
मैले 3-4 खेप भइसक्यो धान रोपेको, के अरे ऊ रोपेको नहुने। यति भएदेखि त यो साग त बेच्नु पनि हुन्छ, खानु पनि हुन्छ,
अनि हाम्रो मम्मीहरूले जिन्दगीमा बेच्नुलाई भनेर चाहिँ कहिले नसम्झे पनि हुन्छ, बाँडेरै सकिन्छ क्या हाम्रो। जहिले पनि
आफूलाई पनि दिन्छ नि त।
मजाले लाउनै भएको छैन मम्मी, के जान्छ यिनीहरू त। त्यसरी नगर्नु न मम्मी, बल्ल बल्ल लुगा धुँदैछु यार।
होइन बाहिरपट्टि फ्याँकेको
फाइनली हामीले चाहिँ यतिको बनायौँ होइन। म देखाउँछु तपाईँहरूलाई, कस्तो नदेखिने रहेछ, यतिको भयो है। अनि यहाँ सबै हामीले चाहिँ परसम्म गरेको छौँ है, ऊ परसम्म। अनि अब हामी चाहिँ जाँदैछौँ तल।
चप्पल चाहिँ नलगाएको
ए चप्पल त मम्मीको पो लागेको छु। अनि मम्मी चाहिँ भन्दै हुनुहुन्छ कि मेरो र यसको त कहिल्यै फुर्सद नहुने रहेछ भन्नुहुन्छ। तर हामी दुईजना जहिले यस्तै हो साथीहरू, के गर्नु, जिन्दगी जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। अब जाऊँ मम्मी, जाँदैछु। कस्तो सफा देखेको।
यसमा औषधि लगाइदिएको अस्ति पानी लागेर राम्रो हुने।
अनि यहाँ पछाडि चाहिँ दाईहरूको यो चाहिँ गाउँ होइन, यो गाउँबारी कस्तो राम्रो भएको छ गाउँबारी, हेर्नुहोस् त, वाउ। अनि हाम्रो फेरि पपैयाको बोट छ है, हाम्रो पबिदा छ, उता पूर्वतिर पबिदा भन्छ, यतातिर चाहिँ पपैया भन्छन् रहेछ। अनि यहाँ मम्मीले फेरि सिस्नु पनि रोप्नु भएको छ हो यतानिर, आफै उम्रेको रे, सिस्नु चाहिँ नरोप्नु भन्छ। ऐ म तपाईँहरूलाई एउटा कुरा देखाइदिन्छु। यति धेरै फलिरहेछ नि हाम्रो इस्कुस अहिले। अनि सबैलाई हामी इस्कुस दिन्छौँ साथीहरू, इस्कुस इस्कुस हाम्रो घरको इस्कुस। अनि हाम्रो माइजूहरू चाहिँ पोर्चुगलमा हुनुहुन्छ नि त। अनि हाम्रो त यता सबै किनेर खानुपर्छ भान्जी, कति महँगो न महँगो हुँदैन रहेछ भन्नुहुन्छ बिचरा माइजू। मिस गरिरहन्छु म। अनि यहाँ माथि नै साथीहरू इस्कुसै छ ल। ठिकै छ, अब यतिको दुःख सुख चलेकै छ। जता पनि बन्द गर्छु my God, यहाँ त साह्रो कराउँछ के कुकुरहरू यहाँ। अन्त मैले भनेको चाहिँ यो के साथीहरू, यो सबै हाम्रो यो टेका भाँचिसक्यो अनि फुलहरू पनि राख्नै नमिल्ने हुन्छ कि। अनि लुगा चाहिँ मैले धोएर पुरा मक्क बनाइसकेँ हो। अनि अर्को कुरा भनेको चाहिँ जुन यहाँनिर म देखाउन जाँदैछु है, यहाँनिर चाहिँ मेरो सबै फुलहरू हुन्छ नि त, अरू बेला सबै ढपमक्क भइरहन्थ्यो होइन, तल्लो लेयरमा त मेरो फुलै छैन त। खै फुल खै फुल। अनि मेरो गार्डनिङहरूको फुल चाहिँ सबै यतानिर तेर्सिरहेको छ हो सबै। अनि यिनीहरूलाई चाहिँ म अहिले सबैलाई अनि म आफ्नो ठाउँमा सेटल गरिदिनु पऱ्यो। अनि यहाँनिर चाहिँ हाम्रो मम्मीले सबै यहाँनिर छ के, कहाँको हो भनेर देखिँदैन त। यहाँनिर चाहिँ यो चाहिँ सबै गाईको मल हो कि, अनि गाईको मलहरू चाहिँ पुरानो एक वर्ष पुरानोहरू त्यस्तो भएको मात्र हाल्नुपर्छ नि त फुलहरूलाई चाहिँ पुरानो मल चाहिन्छ। त्यो भएको हुनाले चाहिँ अनि यो फुलहरूलाई चाहिँ अब हामी एडजस्ट गरेर यो मलहरूलाई उता राख्छौँ। अनि उतानिरको पनि फुलहरू ल्याउनु छ, यहाँ म देखाउनु पर्यो। अबे मम्मीले बोलाएर कस्तो मजाले आउँछ परेवा, देखाइदिनु पर्यो। देख्नुभयो साथीहरू, मम्मीले बोलाउनु बित्तिकै आउँछन् कि यिनीहरू।
बोली सुनेर आउँछ
यो चाहिँ हाम्रो घरको परेवाहरू हो। यिनीहरूले फेरि बेबी काटेको छ नि, कम्ती छिटो छिटो बच्चा काट्दैन रहेछ, के गर्नु,
बेबी देखाइदिनु नि।
हातैमा आउँछ कि यिनीहरू त, भाग्दैन पनि नि। ए कस्तो राम्रो राम्रो छ, सानो सानो हाम्रो परेवा, सबै परेवा हो। यहाँ बच्चा छ त भन्दै हुनुहुन्छ मम्मीले। यो बेबी त मैले अस्ति देखाएको नि मम्मी।
देखाएको
अँ
ल खानुहोस्।
ए उसको बेबी अर्को पनि बेबी पाएको छ नि,
कतिवटा बेबी छ वा भित्र? 5वटा बेबी छ।
जाऊँ न मम्मी देखाइदिनु हाम्रो बेबी। यहाँ हामी परेवाको बेबी हेर्न जाँदैछौँ है साथीहरू, ध्यानपूर्ण हेर्नु होला। खै कहाँ छ? त्यहाँभित्र हो?
हाम्रो परेवाको बेबी।
खै आया मेरो हात यता नि।
ए
ए हाम्रो परेवाको बेबी कति सानो छ, यता हेर्नु, गोल्डेन हो।
गोल्डेन परेवा, यो गोल्डेनको 5वटा बेबी छ।
अर्को नि सबै निकाल्नु न,
अर्को सानो सानो निकाल्छु
निकाल्नु न, हेरौँ।
अब यत्रो यत्रो छ नि बर। ए
खै हेरौँ।
ए
अब नि त कति सानो रहेछ,
बेबी लड्छ।
अलिक माथि उँभो राख्नु न। अबे मम्मी लड्न आँटे।
आमामामामा यस्तै छ अर्को पनि सानो सानो।
अनि नि त हाम्रो परेवाको बेबी सबैले राख्नु न मम्मी, म नि बोकौँ न। वाउ कति सानो सानो हेर्नु त साथीहरू।
दिँदैन नि मम्मीले झिक्नु।
हामी नि त कस्तो गन्जा देखेको है भुत्ला त। अबे उसको माउ आयो मम्मी, मलाई देखाउनु न।
ए
वाउ राख्नु न मम्मी, राख्नु न, राख्नु, म तपाईँको फोटो खिचिदिन्छु। हाम्रो परेवाको बेबीहरू साथीहरू, यो चाहिँ अलिक उँभो राख्नु त मम्मी।
अङ्गालै मारेर बसेछ ल आमा बिचरा।
बिचरा
तिमीहरूको बेबी केही गर्दैन।
उसको मम्मीहरू आउँदैछ, उनीहरू हेर्न आउँदैछ क्या, उनीहरूको बेबी चराइदियो भनेर यहाँनिर। लु लु राखिदिउँ हाम्रो परेवाको बेबीहरूलाई, यसकै ठाउँमा राख्न जाँदैछु साथीहरू।
ल हजुरको बेबी
लु
यहाँ नि छ, यहाँ नि छ त।
त्यहाँ नि छ, अब कति धेरै हो खै,
यत्रो यत्रो छ यो त,
कति सानो, अबे कति सानो।
भर्खर निकालेको।
अर्को पनि देखाउनु न, पाँचवटै बोकेर देखाउनु पर्ने खासमा।
भयो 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 भयो, जुम गरेर सानो देखाइदेऊ न यसलाई चाहिँ।
एबे कति सानो यो त,
भर्खर निकालेको नि त।
कस्तो खालको, खोइ चुच्चो चुच्चो।
चारो खानु खोज्दैछ, चारो खानु खोज्दैछ बिचरा।
अँ यस्तो यस्तो गऱ्यो भने खान्छ नि यिनीहरू चारो यसरी। ए देख्यो, ए मागेको चारो यसरी नै खुवाउँछ नि।
माग्दैछ, बोबो नगरिदेऊ। आमामामा भयो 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 भयो, आया आया बिचराहरू।
लु राखिदिनु बिचरा। उनीहरू सबैजना हेर्न आउँदैछ, उनीहरूको बेबीलाई भाग्दैन पनि हो, यति ज्ञानी ज्ञानी छ नि हाम्रो घरको परेवाहरू। लु जाऊँ। हामीहरू चाहिँ यहाँ कन्फ्युज छौँ होइन। मैले चाहिँ भनेको यो टायरलाई लिएर चाहिँ म यहाँ राख्छु, अनि यहाँ सबै मिनिएचर गोदावरीहरू राख्छु, अनि पछिलाई युज गर्न हुन्छ भनेको। मम्मी चाहिँ भन्नुहुन्छ यो टाट नभत्काऊ भन्नुहुन्छ। यो टाटमा फुलहरू राख्यो भने नि यस्तो झोलिन्छ यस्तो झोलिन्छ। एक वर्ष भयो नि मम्मी यो बनाएको भइसक्यो। अनि त्यही भएर अनि यो सबै त्यही नि हामीले मकैको बाँसहरू युज गरेको थियौँ, त्यति बेला बाँस थिएन, अनि अहिले त बाँस पनि छ नि त माथि मम्मी, त्यो लिएर अनि बनाऊँ क्या। अनि यहाँ मेरो गमलाहरू विन्टरको सबै फुलहरू म यहाँ राख्छु। अब मान्छेहरू फुल किन्न आयो भने तिमीलाई, अनि नभए घरकै लागि। अनि तिनीहरू त्यहाँ राखेर के गर्नु, घर सजिनु परेन, फर्स्ट प्राथमिकता त आफ्नो घर हो नि त।
पैसा भने त पछि बिस्तारै कमाउँला न। यो फुलहरू सबै मेरो पैसाले किनेको, मैले 19,000 हालेर। अहिले घरिघरि यस्तो रिग्रेट लाग्छ मेरो फुलहरू देखेर। जति फुल भयो नि पुग्दैन, के गर्नु, यो यस्तो भइसक्यो, यस्तो भइसक्यो भुटिया। यसलाई चाहिँ म अर्कै ठाउँमा सार्छु। यस्तो राम्रो फुल छ, यसलाई चाहिँ के भन्छ भनेदेखि करबिर भन्छ, कतिपय ठाउँमा खोइ के भन्दो रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट नाम छ के, तर हाम्रो उता मम्मीहरूकोतिर चाहिँ करबिर भन्थ्यो। अनि यो चाहिँ यस्तो धुलो लागेको छ, त्यही पनि ठिकै छ है। यो चाहिँ मैले होइन कटिङबाट सारेको, सबै कटिङबाट सार्न त एक्सपर्ट भइसकेँ नि म। धुलो छ हेर्नु नि साथीहरू कति धेरै छ। अनि अस्ति नै यस्तो गमला, यो मैले 20वटा गमला किनेको थिएँ होइन, 20 कि 22वटा किनेको थिएँ पनि। त्यति बेला माटो राम्रो मल नभएर कि मैले माथि बारीको माटो चलाएको थिएँ। आज सबै अनि तिनीहरूलाई पनि आज सबै हाम्रो काम भनेको गार्डनिङको काम हुन्छ साथीहरू। ल यहाँ चाहिँ साथीहरू मम्मीले टेका बनाउनुलाई यहाँनिर काट्दै हुनुहुन्छ। टेका चाहिँ जतिवटा हाल्यो झन् तलबाट बेस दियो, उनीहरूलाई सपोर्ट दियो, त्यति माथि दह्रो हुन्छ है, अनि भाँचिँदैन। पछाडि नै हाल्नु लाग्नु भएको मम्मी,
अनि नहाल्ने त भएन नि। यहाँ खन्ने ल्याउने बेला भएको सिल्के बार लिएर आउँदा ए उता खुकुरी ल्याउँदा नि हुन्छ।
झम्पल ल्याइदिउँ
यो म माटो राम्रो छ त यसले भरौँ न भोलि।
भयो। त्यो माटो सबै उसको हो कि, राम्रो त राम्रो हुन्छ। अब कस्तो राम्रो देख्छ नि साथीहरू, यहाँ माथि एउटा भयो, यो एउटा, अनि यहाँ तल एउटा हुन्छ होइन यहाँ। अनि यहाँ सबै मिनिएचर गोदावरी भनेको सानो सानोमा फुल्ने खालको गोदावरी म भरे लिएर आउँछु। अब चाहिँ हामीले पछाडिको पनि राखेर पुर्ने कार्यक्रम सुरु हुँदैछ साथीहरू। म त कस्तो भिडियो मात्र बनाउँछ भन्छ होला हौ साँच्ची नै।
त्यो सानो सानो फाल्ने गर न बिचरा पुनीले।
तर म नि गर्छु कि घरिघरि मात्र भिडियो लिन्छु है, तर त्यस्तो साह्रो नभन्नु है, मलाई त चित्त दुख्छ।
एउटा के अरे उको बदल काटा त यहाँ काटेर लगाउँ मकिँदैन नि।
तलबाट मक्किजान्छ, बरु तल काटेर चाहिँ हालेको भए मक्किँदैन थियो होला। त्यसको तल तल एक मान्छे त मक्किन्छ कि भयो। अब यस्तो गर्ने
यो
म काम गर्दैन भन्नु भएन साथीहरू, म यहाँ काम गर्दैछु हेर्नु यहाँ यसरी। त्यही भएर मलाई काम गर्दैन नभन्नु है, म काम गरिहाल्छु नि। यहाँ अहिले मैले यहाँ नसमातेको भए कसले समातिन्थ्यो। अहिले चाहिँ हाम्रो बाँध्ने प्रोसेस के अरे सुरु हुँदैछ। अनि यसरी बिचमा टेका लगायो भने चाहिँ यहाँनिर यो साइड साइडको वेटलाई चाहिँ यसले थाम्छ नि त। सो यस्तो गर्नुपर्ने हुन्छ हामीले चाहिँ। बाहिर को मान्छे आउनुभयो
आउनु है आउनु।
बाबा? ल अब बन्द गरिदिन्छु, फेरि कुकुरहरू भुक्छ हो। सबैलाई चाहिँ हामीले यसरी बाँध्नुपर्छ। बाँध्ने बेलामा चाहिँ यसरी क्रस वाइजली बाँध्नु पर्ने हुन्छ होइन। यो चाहिँ देखाउनु पर्दैन, तपाईँहरूलाई थाहा छ, म भन्दा नि विज्ञ हुनुहुन्छ, त्यो भन्नाले चाहिँ म देखाउनु पर्दैन जस्तो लाग्छ होइन। अब नेक्स्टमा देखाउँछु म आधी आधी प्रोसेस गरेर। ल फाइनली साथीहरू हामीले यो तलको बनाइसक्यौँ। अब हामी यहाँ माथि चाहिँ यिनीहरूलाई राख्छौँ होइन। यो चाहिँ सबै फर्मा हो कि, अनि फर्मा चाहिँ दह्रो हुन्छ अरे भन्नुहुन्छ मम्मीहरू।
त्यो मकिरहेको छ हौ, त्यो मकिएको हुन्छ
हुन्छ हौ मम्मी, धेरै गरौँ नि राखिँदैन नि त।
यसो गर्ने
लु भइगयो त हो,
यसलाई नि सपोर्ट पनि भयो।
लु भयो साथीहरू प्रिपेयर। अब हामी यहाँनिर अब डेकोरेसन गर्नु बाँकी हो। अनि उतापट्टिको फुलहरूलाई नि अझै आमा कम्ती बाँकी छैन। यो फुलहरू यो सबै मदर प्लान्ट हो नि त। अनि यो चाहिँ इलामबाट लिएको, खोइ फुल्छ कि फुल्दैन हो।
यिनीहरूको काम आएन।
अनि यिनीहरूको काम आएन रे। अब हामी तल चाहिँ यहाँ मिनिएचर गोदावरी लिएर आउँछौँ। अब हामी चाहिँ जाँदैछौँ है मिनिएचर गोदावरी लिन। ल
पहिला मिनिएचर गरेर ल्याउने कि
मिनिएचर लिएर ऊ त्यहाँनिर राख्ने मम्मी, आउनु जाऊँ। अब चाहिँ म भिडियो क्लोज गर्नुपर्ने हुन्छ।
मेरो मम्मीलाई त फुर्सदै दिँदैन त हौ, यो छोरीले त हौ।
के के थिएन?
फुर्सदै दिएन जस्तो।
जिन्दगीमा छुट्टी बस्नु हुँदैन के हो। यसरी बिजी बस्यो भने चाहिँ साथीहरू हामीलाई स्ट्रेस हुँदैन कि। मान्छेलाई जब स्ट्रेस एन्जाइटी कति बेला हुन्छ भन्नु नि, जब हामी फ्री हुन्छ अनि हामीले उता नि सोच्न थाल्छ उता नि सोच्न थाल्छ अनि प्रेसर बढ्छ। त्यो भएको हुनाले चाहिँ लाइफलाई सधैँ बिजी राख्नुपर्छ। यसरी बिजी भन्दा पनि युटिलाइज गर्नुपर्छ टाइम चाहिँ। Now let's go. अब हामी चाहिँ टनेलतिर लाग्दैछौँ अनि मिनिएचर गोदावरी लिन आउँदैछौँ। यता कि कता पो राखेको थिएँ मम्मी मैले त्यो फ्रिजको त्यो हुन्छ नि, यहाँ त होइन रहेछ।
उता हो।
मिनिएचर गोदावरीहरू भनेको चाहिँ साथीहरू तिहार गएर यहाँ मङ्सिर जान लागिसक्यो होइन। यिनीहरू हो, यिनीहरू चाहिँ सानैमा यत्रो हुन्छ उनीहरूको हाइट चाहिँ, अनि मजाले लरक्क फुल्छ के, देख्नु भएको छ नि यसरी फुल्छ। सो अब अनि यिनीहरूलाई चाहिँ यो चाहिँ पम्पम भेराइटीको हो होइन, यो माथि भएको चाहिँ यिनीहरूलाई म फाल्टै पम्पम भेराइटीको फाल्टै यिनीहरूलाई मदर प्लान्ट बनाउँछु। अनि this is one of my favourite chrysanthemum, यस्तो राम्रो छ। यस्तोवाला चाहिँ मैले कति 5-6 कलरको कलेक्ट गरिसकेँ मम्मी।
यो
यो वाइट, येल्लो, रेड, पिङ्क अनि त्यसपछि एउटा मिक्समा छ, अनि पिङ्क पनि दुईवटा खालको छ होइन। अनि हामी लाने भनेको चाहिँ उतै हो होइन। अनि उयो खै त मम्मी, खोइ ए म मेरो सबै फुलहरू सकिसक्यो साथीहरू, सबै फुलेर।
पर छ हौ।
अनि यसमा लग्यो भने चाहिँ सजिलो हुन्छ कि हामीलाई बोक्नलाई।
यो चाहिँ
यो क्याक्टस मम्मीले देखान गर्दै हुनुहुन्छ, कतिचोटि देखाउनु मम्मी
मेरो बेस्ट काम भयो नि त
यो क्याक्टस। This is आया हात दुख्यो, देखाइदिनु mummy.
Cactus.
This is one of our favourite cactus है, यो चाहिँ फ्रम धरान।
अरू जग्गामा कति राम्रो हुन्छ है।
अन्त आमामा यो फुलहरू त कत्रो कत्रो भएको एकैछिनमा।
ल त
म फुलहरूको बिउ किन्न जानु पऱ्यो भने मम्मीले चाहिँ फुलमै पैसा खर्च गर्छ, किन्न कोही आउने होइन, घरको लागि पुगिहाल्छ त्यतिले भन्नुहुन्छ। मलाई चाहिँ पुग्दैन, म जान्छु भोलि लिनु। अब यो पम्पम भेराइटीकोहरूलाई चाहिँ राख्ने हो। ए सरी, मिनिएचरवालालाई चाहिँ। आमा मम्मी यसको त के भएको हेर्नु त, यो मेरो फुल त साथीहरू यस्तो भएछ हौ। यहाँ साँच्ची यहाँ
ला, यहाँ हुँदैन छ यो घाममा हुँदैन क्या हो।
होइन, उतानिर राखेको थिएँ कि उता नि भएन। अनि लु यहाँ राख्नु, यहाँ यिनीहरू राख्ने हो क्या, यिनीहरू नै लाने हो।
कुन चाहिँ लाने अहिले?
यसरी राख्नुपर्छ होइन हामीले चाहिँ यिनीहरू सबैलाई यसरी। मम्मी अलिक उहिलेको उहिलेको लानु न पहिला, बरु के भन्छ फुलेकोहरू त पछि लाँदा नि हुन्छ, यस्तो पिस हुन्छ नि त यहाँनिर।
ए मुनि सार्ने यो चाहिँ
यो येल्लो कलरको चाहिँ दुइटा चाहिँ ओरेन्ज कलर, अब अर्को ओरेन्ज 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 हाल्नु मम्मी, ओरेन्ज। साथीहरू मैले मिनिएचर गोदावरी चाहिँ यसरी उखाल्दै लिएर आएको छु, किनभने चाहिँ माटो फेरि यहाँनिर काम लाग्दैन नि त, यहाँ अलरेडी माटो छ। अनि तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला यो अब यो बोट यसरी मर्छ नि त, देखाउँ है त, यसरी मर्छ नि त, अनि यो बोट त मरिसक्यो अनि भनेर फ्याँकिदिनुहुन्छ होला है। तर त्यस्तो होइन साथीहरू, यो बोट मरे पनि यिनीहरूको म देखाइदिन्छु है तपाईँहरूलाई। कता छ कता छ, यहाँ यहाँ भन्दा नि कहाँ देखाएको थिएँ मैले अघि ठ्याक्कै बेबी पलाक यहाँनिर यहीँ देखाइदिनु। यो बोट मरे पनि यसको हुन्छ नि बच्चा यसरी आइरहेको हुन्छ कि, अनि यो बोट मरे पनि यसको बच्चा यहाँबाट यसरी आइरहेको हुन्छ है। अनि त्यो भएको हुनाले चाहिँ तपाईँहरू नफ्याँकिदिनु होला यसरी फुल मऱ्यो भनेर चाहिँ, यिनीहरूको बच्चा ग्रो भइरहेको हुन्छ कि यसकोमा चाहिँ।
यो।
यसरी हुन्छ नि, यहाँ तल्लोबाट यसरी तल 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 मजाले फुल्छ के। अनि यस्तरी झपक्क, यो त भर्खर सानो बोट छ नि त मदर प्लान्ट हुन बनाउन आँटिरहेको छु। अनि आगुम साल त मजाले बुस्सी बुस्सी सबै झ्याम्टिएर कस्तो राम्रो देख्छ। अनि किन राम्रो देख्दैन त होइन पछि। ल अब म अब अर्को काम गर्न तयार तुयार गर्छु। अब चाहिँ मैले होइन यहाँ यो जुन गमलामा भएको यिनीहरू फुलहरू छ, यो फुलहरूको त अब डेट एक्सपायर हुन थालिसक्यो नि त, अनि उनीहरू त अब मदर प्लान्ट हुन जान्छ। अनि यो प्लान्टहरूलाई चाहिँ मैले भुइँमा मजाले ग्रो गरेँ भने चाहिँ पछि यिनीहरू झ्याम्टिएर आउँछ र कटिङ सार्नु चाहिँ सजिलो हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ म यिनीहरूलाई चाहिँ अब यो गमलामा चाहिँ उयो यो बगमबेली रोप्न जाँदैछु है साथीहरू। अनि यो बगमबेली चाहिँ यस्तो मजाले फुल्छ नि हो। This is One of my favourite flower है। अनि बगमबेलीलाई चाहिँ सानो स्पेस हुँदैछ त्यहाँनिर, त्यो भएको हुनाले चाहिँ म उनीहरूलाई ठुलो ठाउँ दिन जाँदैछु। ए यसले त बच्चा नै हानिसकेछ हो। ल, अनि यो व्हाइट कलरको म पटहरूमा गमलाहरूमा चाहिँ म एक्जोरा प्लान्ट रोप्छु। प्रायः जस्तो एक्जोरा प्लान्ट चाहिँ मैले काठमाडौँतिर देखेको छुइनँ हौ। यो पनि हामीले उता धरानतिरबाट लिएर आएको हो सबै। यिनीहरू चाहिँ यति चाहिँ राख्नुपर्छ है। यो तलको जरा चाहिँ यो सबै फाइबर रुटहरू हो नि त, यो फाइबर रुट चाहिँ काम लाग्दैन खासै। अनि यसलाई चाहिँ काटिँदा नि केही फरक पर्दैन। अनि अब यसलाई चाहिँ अब अर्कोलाई निकाल्ने पार्ली, यसको नि बच्चा आइसकेछ हौ, कति छिटो। यसरी पानी नलाइराखेको थिएँ क्या मैले अस्तितिर, पानी नलाइराखेको भने चाहिँ जरा सबै समातिसकेको हुन्छ नि त, अनि निकाल्न सजिलो हुन्छ क्या। सो फाइनली साथीहरू हामीले चाहिँ होइन हिजोको सबै कामहरू सक्यौँ। अनि अघि नको हामीले चाहिँ अनि सबै त्यो नुहाइधुवाइ कार्यक्रम बाँकी थियो नि त, अनि नुहाएर हामीहरू प्रिपेयर भएर बसिसकेको छौँ। अनि यहाँ रहेको छ हाम्रो सिन चाहिँ यस्तो भइसक्यो है। अनि यहाँनिर मैले सबै यसरी गार्डनिङहरू चाहिँ यसरी मजाले बनाइसकेँ है यहाँनिर। अनि यहाँ पछाडि हाम्रो फुलहरू रहेको छ, मैले यहाँको फुलहरूलाई यता अगाडि पनि सारेको छु, जुन चाहिँ म अब अहिले चाहिँ देखाउँदिनँ, यति नै गर्छु। अनि यहाँ चाहिँ हाम्रो बगमबेलीको लाइन रहेको छ, यो सबै माथिको लाइन चाहिँ, अनि यहाँ तलको लाइन चाहिँ क्यालेन्चोको रहेको छ। अनि यो क्यालेन्चो फ्लावर चाहिँ पछि फुल्दाखेरि यस्तो राम्रो हुन्छ कि, अनि 3-4 महिनासम्म मजाले टिक्छ। अनि यतानिर पनि मैले सबै एडजस्ट गरिसकेको छु होइन साथीहरू। अनि यहाँ रहेको छ हाम्रो अर्को ठाउँ होइन, स्पेस। अनि यहाँ चाहिँ मैले कसरी राखेको थिएँ भनेदेखि यहाँ तल चाहिँ मैले मिनिएचर गोदावरीहरूलाई राखेको थिएँ भनेदेखि यहाँ माथि सबै क्यालेन्चोको लाइन रहेको छ। अनि अर्को माथि चाहिँ इन्डोर प्लान्ट, अनि अर्को माथि चाहिँ ह्याङ्गिङ प्लान्ट राखेको छु होइन। सो अनि I hope अनि मेरो भिडियो चाहिँ म यतिमै क्लिन अब के भन्छ इनअप गरिदिन्छु। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पर्यो होला है, यो विकको भिडियो। अनि मैले तपाईँहरूको सामु मन जित्न सफल भयो होला, तपाईँहरूको मुटु माझमा आफ्नो स्पेस राख्न अनि सफल भयो होला है। अनि अब अर्को कुरा चाहिँ यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई गएर होइन सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नजिकैको साथीहरूलाई गएर सेयर गरिदिनु होला। अनि केही प्रतिक्रिया या त केही सजेसन दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। ओके साथीहरू, bye bye, see you until the next video, see you soon.